साथीहरू, बालेन नेतृत्वको सरकार गठन भइसकेपछि यो सरकारले गरेका कुशासनको बारेमा मान्छेहरू क्रमशः ज्ञात हुँदै गइरहेका छन्। राष्ट्रियताको सन्दर्भमा, जनतन्त्रको सन्दर्भमा र जनजीविकाका सन्दर्भमा बालेन सरकारले कसरी जनविरोधी हरकत गर्दै अगाडि बढिरहेको छ भन्ने विषयमा मान्छेले विभिन्न ढङ्गले आफ्ना विषयहरू राखेका छन् र त्यसबाट आम जनताहरू चाहिँ तपाईँको क्रमशः यो विषयमा जानकार हुँदै पनि गइरहेका छन्। र बालेन सरकारका यस प्रकारका हरकत र कर्तुतहरूको खुल्ला प्रहर्षणले गर्दाखेरि चाहिँ तपाईँको ऊप्रतिको आलोचना अथवा यो सरकारप्रतिको आलोचना चाहिँ तपाईँको बढेर गएको छ, यसको ग्राफ चाहिँ बढेर गएको छ। यो सन्दर्भमा पछिल्लोचोटि राष्ट्रियताको सन्दर्भमा बालेन नेतृत्वको सरकारले निकृष्ट ढङ्गले चाहिँ तपाईँको नेपालको सार्वभौमिकतामाथि प्रहार गर्न सुरु गर्यो र त्यो प्रहार सबैभन्दा पहिला स्वयं देशको प्रधानमन्त्रीको हैसियतमा उभिएका बालेन्द्र शाहबाटै सुरु भयो कि उनले सांसदको रोस्टममा गएर भारतको सिमाना नेपालले पनि थुप्रै ठाउँमा मिचेको छ भनेर चाहिँ खुलेआम रूपमा चाहिँ तपाईँको त्यो कुरा बताइदिए। यसको चौतर्फी रूपमा आलोचना भयो र यो विषयमा प्रधानमन्त्री संसदमा आएर जवाफ दिनुपर्छ, आफ्ना भनाइहरूको कि जस्टिफाई दिनु पर्यो, गर्नु पर्यो, कि चाहिँ तपाईँको यो त्यो भनाइ फिर्ता लिनु पर्यो, होइन भने त्यो संसदको रेकर्डबाट हटाइनु पर्यो भनेर आज पनि आन्दोलन भइरहेको छ। तर न बालेन शाहले आफूले अभिव्यक्त गरेका कुरा यस यस कारणले गर्दा ठिक छ भनेर चाहिँ तपाईँको भन्न सकेका छन्, न मैले भुलवश भन्ने भनेर त्यसलाई आफै फिर्ता गर्न सकेका छन्, न यो देशको संसदले होइन सभामुख मार्फत संसदको रेकर्डबाट यसलाई हटाएको नै छ, केही पनि गरेको छैन। बरु बालेन नेतृत्वको सरकारले होइन 1 रुपियाँको सिक्काबाट नेपालको लिपुलेक लिम्पियाधुरा र कालापानी समेटिएको चुच्चे नक्सा चाहिँ तपाईँको हटाइदिएको छ र एउटा चाहिँ तपाईँको अमेरिकाद्वारा लगानी गरिएको र अमेरिकाको लगानीमा चाहिँ नि पुनर्निर्माण हुँदै गरेको ल्यु भ्याकर नाम गरेको चाहिँ तपाईँको गुम्बाको तस्बिर चाहिँ तपाईँको त्यहाँ राखेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको बालेन नेतृत्वको सरकार फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ यसबाट छर्लङ्ग हुन्छ र बारबरा फाउन्डेसन, अमेरिकी युथ काउन्सिल लगायतका चाहिँ तपाईँको साम्राज्यवादद्वारा चाहिँ निर्देशित संस्थाले चाहिँ यसलाई परिचालन गरेका छन् भन्ने कुरा छर्लङ्ग देखिन्छ र बालेन शाहका यी साराका सारा करतुतले नेपालको राष्ट्रियता र सार्वभौमिकतामाथि असाध्यै ठुलो प्रहार गरेको छ भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट हुन आउँछ। त्यस पछाडि तपाईँको जनतन्त्रका विषयहरू, आज नेपाली जनताले बलिदानपूर्ण ढङ्गबाट सङ्घर्ष गरेर प्राप्त गरेका सीमित प्रकारका राजनीतिक अधिकारहरूलाई क्रमशः चाहिँ तपाईँको यसले चाहिँ हस्तक्षेप गर्न कोसिस गरिरहेको छ। कुन कोणबाट हस्तक्षेप गर्ने त्यो थाहा पाए अहिले ती ठाउँहरू खोजी गरिरहेको छ होइन। तर चाहिँ तपाईँको यसले उपयुक्त प्रकारको अवसर, उपयुक्त प्रकारको एउटा माहौल र उपयुक्त प्रकारको चाहिँ तपाईँको राजनीतिक परिस्थितिको सिर्जना गराएर चाहिँ तपाईँको जनताका राजनीतिक अधिकारहरूलाई चाहिँ तपाईँको छिन्ने, जनताका प्रजातान्त्रिक अधिकारहरूलाई छिन्ने र सामाजिक फाँसीवादको अभ्यास मार्फत चाहिँ तपाईँको अराजनीतिक प्रकारका र अलोकतान्त्रिक प्रकारका गतिविधि गर्ने काममा पनि यो चाहिँ उद्धत हुँदै आइरहेको छ। यो कुरालाई चाहिँ तपाईँको के देखिन्छ भने संसदप्रति, संसद दलप्रति र मन्त्री परिषदप्रति र नेपालको संविधानप्रति पनि चाहिँ तपाईँको वर्तमान सरकार चाहिँ जवाफदेही नभएका र संविधानले दिएका संविधान प्रदत्त अधिकारको प्रतिकूल हुने गरी चाहिँ तपाईँको गरेका गतिविधिले पनि चाहिँ तपाईँको त्यो कुराको सङ्केत दिन्छ कि यो सरकार जनतन्त्रका सन्दर्भमा पनि, जनतालाई अधिकार सम्पन्न बनाउने प्रश्नका सन्दर्भमा पनि यो सरकार चाहिँ तपाईँको गैरजिम्मेवार उत्तरदायी छ भन्ने कुरा चाहिँ देखाउँछ। अब जनजीविकाका प्रश्नमा त तपाईँको कुरा गर्नै परेन, हेर्नुहोस् है। जनतालाई चाहिँ तपाईँको फुटपाथमा सामान्य रूपमा चाहिँ तपाईँको गरिखाएका जनताहरूलाई चाहिँ तपाईँको अहिले आहार बनाइदिएको छ, आहार बनाइदिएको छ होइन। सुकुम्बासीहरूलाई चाहिँ तपाईँको बेहाल बनाइदिएको छ, बिना आधार, बिना कारण र बिना पूर्व योजना चाहिँ तपाईँको सुकुम्बासी बस्तीलाई चाहिँ तपाईँको डाङ डुङ पारेर चाहिँ तपाईँको भत्काइदिएको छ बस्ती, तिनलाई लगेर होल्डिङ सेन्टरमा हालेको छ र होल्डिङ सेन्टरमा चाहिँ तपाईँको हाल्ने बेलामा पनि त्यहाँ सुरक्षित गर्न लगिएको थियो भने त्यो अहिले होल्डिङ सेन्टर चाहिँ तपाईँको पानीको डुबानमा परेको छ। त्यहाँ मान्छे चाहिँ तपाईँको जोखिम पूर्ण ढङ्गले बाँच्न विवश भएका छन्। यो स्थितिमा चाहिँ तपाईँको सरकार चाहिँ गैर जिम्मेवार बनेको छ र जनजीविकाका सन्दर्भमा पनि सरकारका भूमिका चाहिँ तपाईँको अनुत्तरदायी चाहिँ देखिँदै गएको छ। र त्यो सँगसँगै चाहिँ तपाईँको अहिले करको कुरा जो छ, करको कुरा अस्वाभाविक ढङ्गले जुन तरिकाले बढेको छ, यसले पनि चाहिँ तपाईँको जनतन्त्रका सवालमा सरकार झन् धेरै अनुत्तरदायी छ भन्ने कुरा चाहिँ तपाईँको योबाट पनि प्रष्ट हुन्छ, होइन? विभिन्न क्षेत्रमा उसले कर लगाएको छ, होइन? करका दायराहरूलाई चाहिँ तपाईँको विभिन्न क्षेत्रमा चाहिँ तपाईँको उसले निर्धारित गरेको छ र त्यसमध्ये पनि तपाईँको त्यसले आता पारेकै छ। हेर्नुहोस्, महँगी कालाबजारी व्यापक भएको छ, हेर्नुहोस्, होइन? तस्करी लुट खसोटको चाहिँ तपाईँको कुरै छैन। हिजोकाले चाहिँ तपाईँको धेरै गरे भने यहाँ थियो, त्योभन्दा धेरै यसले गरेकै छ, यसमा कुनै सन्देह नै भएन। तर यहाँ हामीले ध्यान दिनै पर्ने कुरा के छ भने संविधान प्रदत्त अधिकार, संवैधानिक रूपमा ग्यारेन्टी भएका अधिकारलाई समेत कुल्चिएर मान्छेलाई चाहिँ तपाईँको कर थोपरिएको छ। जस्तो संविधानमा संवैधानिक हिसाबले के कुरा स्पष्ट व्याख्या गरिएको छ भनेदेखि शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा चाहिँ के हो भन्दाखेरि मान्छेका चाहिँ तपाईँको नैसर्गिक अधिकारहरू हुन् भनेर भनिएको छ। त्यहाँ त्यसलाई परिभाषित गरिएको छ। तर यसले के गरिरहेको छ भन्दाखेरि शिक्षामा कर लगाएको छ, हेर्नुहोस्, होइन? शिक्षालाई मान्छेको मौलिक र नैसर्गिक अधिकार भनेको छ, तर शिक्षा आर्जन गरे बापत यो सरकारलाई कर लगाएको छ र विद्यार्थीहरूले पढे बापत, जनताका छोराछोरीले पढे बापत सरकारलाई जरिमाना तिर्नुपर्ने भएको छ 3% को दरले। यो संविधानले निर्दिष्ट गरिएको संवैधानिक अधिकारको दायराभन्दा बाहिर गएर चाहिँ तपाईँको जनतामाथि यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जरिमाना थोपर्ने काम गर्यो। यो असंवैधानिक छ एउटा। दोस्रो कुरो स्वास्थ्य। स्वास्थ्यमा त तपाईँको जनताका मौलिक अधिकारका कुरा त छँदैछ, जनतालाई राहत दिने गरी चाहिँ तपाईँको चाहिँ संसारभरि अभ्यास हुँदै आएको छ र त्यही अभ्यास बमोजिम चाहिँ बिमाको कुरा थियो। अहिले सरकारले के गरेको छ, बिमा कटौती गरेको छ। त्यति मात्रै नभएर जनताका छोराछोरीलाई, जनतालाई हस्पिटलमा उपचार गरे बापत चाहिँ तपाईँको कर तिर्नुपर्ने आवश्यकता छ। यो असंवैधानिक कदम आफैमा हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ।